लासो फ्याफुल्ला यहाँहरू सबैजनालाई मेरो स्पेसल पेज, मेरो अफिसियल पेज बाट भन्न के अरे स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। विशेष गरेर म यहाँहरू सबैजनालाई सरी पनि भन्न चाहन्छु। अब प्रवासको काम यस्तै छ भन्ने बेला आफ्नो समय आफ्नो शरीरको बसमा छैन, यहाँहरूको बसमा छैन भन्न चाहन्छु। र पुनः म लाइभमै जोड्न चाहन्छु र विषयवस्तुमै जान चाहन्छु। विशेष गरेर यो इलिगल भाइहरूको विषयलाई लिएर मैले आजको स्पेसल लाइभ राखेको छु। त्यसमा पनि दलाल पिटी शेर्पाद्वारा पीडित भएका भाइहरूको न्यायको लागि मैले यो आजको स्पेसल लाइभ राखेको हो हैन। दूतावासले चाहिँ टिकट काटेर त्यो के अरे जुन मलेसिया सरकारलाई दिनुपर्ने जुर्माना 3100 छ, त्यो के इमिग्रेसनमा दिनुपर्ने जुन त्यो पेपर छ, त्यो पेपरको लागि 3100 त्यहाँको आरएम तिरेर दूतावासले भनेको रहेछ कि के अरे टिकट तपाईँहरू काट्नुहोस्, हामी टिकट तपाईँहरूलाई उपलब्ध गराइदिनुहोस्, तपाईँहरूले जुन जरिवाना तिर्नुपर्ने छ 3100 त्यो तिरेर आउनुहोस्, हामी टिकट दिन्छु भनेकोले गर्दाखेरि गत केही एक महिना अगाडि, एक महिना भनौँ न, एक महिनामा चारजना श्याम तामाङ भाइ र तीनजना भाइ लगायत चारजनाले पनि त्यही गरेको थियो कि मलेसियन दूतावासले नै तपाईँहरू त्यो इमिग्रेसनको जुन चार्ज छ त्यो चार्ज तिरेर आउनुहोस्, टिकट हामी उपलब्ध गराइदिन्छु भनेकोले गर्दाखेरि त्यो भाइहरूले इमिग्रेसनको आफूसँग भएको पैसाले चाहिँ इमिग्रेसनको कागज 3100 तिरेर कागज बनाइयो। पछि दूतावासमा जाँदाखेरि हामी दिन सक्दैनौँ भन्यो। हेर्नुहोस् है, हामी दिन सक्दैनौँ टिकटको पैसा भनेर भनिसकेपछि उहाँहरू पुनः फर्किनु भयो र त्यो गुनासो मसँग राख्नुभयो। मैले फेरि भोलिपल्ट तपाईँ एकचोटि फेरि जानुहोस्, अलिक कतै हुन्छ कि भनेर मैले भने। फेरि उहाँहरू पुनः जाँदाखेरि दूतावासले 700 दियो, 700 आरएम आधा टिकटको पैसा दिएर पठाएछ। अब नहुने मामा भन्दा काना मामा पनि आफ्नै हो भन्ठानेर उहाँहरूले त्यति भए तापनि सन्तोष गरेर त्यति लिएर टिकट काटेर उहाँहरू नेपाल जानुभयो, चारजना भाइहरू, श्याम तामाङ लगायत अरू चारजना भाइहरू। र आज पनि भर्खर आज 2 दिन 3 दिन गइसक्यो, अब बाँकी रहेको छ 6 दिन मात्रै बाँकी रहेको छ चारजना भाइहरूको टिकट। उहाँहरूलाई पनि मलेसियन दूतावासले त्यही भनेको रहेछ कि तपाईँहरूले के अरे इमिग्रेसनमा दिनुपर्ने जुन चार्ज छ त्यो चार्ज 3100 तिरेर आउनुहोस् होइन, हामी दूतावासबाट टिकट उपलब्ध गराइदिन्छु भनेर भनेकोले गर्दाखेरि उहाँहरूले फेरि आफूसँग भएको पैसाले 3100 जरिवाना तिरेर चाहिँ दूतावासको टिकट, दूतावासले टिकट दिन्छ भनेपछि उहाँहरूले 3100 जरिवाना तिरेर चाहिँ तुरुन्तै उहाँहरू दूतावास मलेसिया पुग्दाखेरि दूतावास मलेसियाले फेरि त्यही शब्द दोहोऱ्याएछ कि हामी टिकट दिन सक्दैनौँ भनेपछि भनेर जवाफ दिएछ। अब भन्नुहोस्, यसरी बारम्बार मानसिक यातना किन, वाइ? कि त अगाडि नै भन्नु पर्थ्यो मलेसियन दूतावासले कि हामीले चाहिँ अब नेपाल सरकारको राजस्वमा त्यो के अरे पैसा छैन, त्यो नभएकोले गर्दाखेरि हामीले तपाईँहरूलाई टिकट उपलब्ध गराउन सक्दैनौँ, तपाईँहरू के अरे त्यसैले गर्दाखेरि सबै बन्दोबस्त तपाईँहरूले गर्नुहोस् भनेको भए सायद त्यो भाइहरूले, चारजना भाइहरूले टिकटको र दिनुपर्ने चार्ज पैसा एकमुष्ट तयार भइसकेपछि मात्रै उहाँहरूले त्यो आफ्नो के भन्छ नि कागजपत्र बनाउनुको लागि अगाडि बढ्थ्यो होला। तर दूतावासले जब टिकट दिन्छु भनेर भनिसकेपछि अब अहिले आएर फेरि हामी दिन सक्दैनौँ भन्नु कहाँसम्मको गैर जिम्मेवारीपूर्ण हो? मलाई त यही दुःख लागेको छ होइन। यसरी झुक्क्याउनु त भएन नि त। अब जाममा अब 3 दिन गइसक्यो, 3 दिन दूतावास धाउँदै उहाँहरूको गइसक्यो, अब 6 दिन बाँकी छ। 6 दिनमा यदि उहाँहरूले प्लेन टिकटको पैसा बन्दोबस्त गरेर टिकट काटेर उहाँहरू मलेसिया छोडेन भने त्यो 3100 रुपियाँ फेरि जान्छ, पानीमै जान्छ। भनेपछि कहिलेसम्म श्रमजीवी युवाहरू मलेसियामा यसरी के अरे दलालबाट, विशेष गरेर पिटी शेर्पा जस्ता दलालबाट बारम्बार प्रताडित हुनुपर्ने, ठगिनुपर्ने अनि दूतावासले केही पनि सहयोग नगर्नुपर्ने, कस्तो खालको यो न्याय हो श्रमिक युवाहरूप्रति? मैले यसै विषयलाई लिएर मैले सहसचिव प्रेम गौतमजीसँग चाहिँ मैले ज्यूसँग कल गर्न चाहेको थिएँ। उहाँको फोन अफ छ, I don't know why. तर पनि म अरू फोनहरूमा पनि मैले कल गर्छु होइन, यदि सम्पर्क भयो भने यी सब कुराको म के भन्छ नि जानकारी लिन चाहन्छु। फोन लागेछ।
हेलो,
हेलो
हजुर को बोल्नुभएको?
हेलो
हेलो, मैले सुनिरहेको छु हजुर सर नमस्कार।
हेलो
हेलो, हजुर सुन्नुभएको छैन?
हेलो हेलो,
हेलो,
सुनिरहेकै छैन अलिअलि खै। हजुर,
अहिले हजुरले सुन्नुभएको छ?
हेलो,
हजुर सुन्नुभएको छ अहिले?
अलिअलि सुनियो। को बोल्नुभयो?
सर हजुरको वाट्सएप छ कि छैन? एकचोटि वाट्सएपमा जोइन गर्न मिल्छ होला? म सरिन बोलेको।
ए सरिन, ल ल, वाट्सएप छ नि।
ए म वाट्सएपमा कल गर्छु है त हजुरलाई।
हस् हस्, Okay okay okay.
Thank you. आज ढाड सेक्ने भयो आज। भन्ने बेला त कन्ट्याक्ट नम्बर पनि निस्किँदैन हो यहाँ, आफ्नो टाइम छैन। किन म्यासेज त्यो डेलिभर भइरहेको छैन मैले बुझिनँ। एनिवे म कल गरौँ। मेरो नेट पुरा छ तर पनि किन म्यासेज डेलिभर भइरहेको छैन? आज म मनमा लागेको कुरा हरेक कुराहरू म सोध्छु, क्वेसनहरू, किन यस्तो भइरहेछ श्रमिक शोषणहरू, श्रमजीवी युवाहरू किन शोषणमा परिरहेको छ भनेर यी कुराहरू मैले राख्दैछु। मेरो म्यासेज डेलिभर भइरहेको छैन। ओके, अनलाइन देखायो, अनलाइन देखायो।
हेलो,
हेलो सर नमस्कार।
नमस्ते नमस्ते। के छ सरिन, कहाँ हो तपाईँ? त श्रीलङ्का हो?
के को श्रीलङ्का हुनुहोस्, इजरायल हो नि। हजुर
इजरायल हो र?
हजुर हजुर, त सबै ठिकै छ हजुर।
ए अँ, के छ भन्नुहोस् न।
अनि हजुरको मलेसिया बसाइ कस्तो छ?
ठिकै छ, मलेसिया बसाइ राम्रै छ, ठिकै छ। एक वर्ष हुन लाग्यो, एमओयु पनि सकिसक्यौँ यहाँ आइकन एमओयुसम्म गऱ्यो।
हजुर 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 हजुर।
ठिकै ठिकै छ, अरू ठिकै छ।
सर अब म विषयवस्तुतिर जान चाहन्छु। केही सवालहरू, चित्त नबुझेको सवालहरू मसँग अनगिन्ती छन्, ती सवालहरू मैले राख्न सक्छु कि सक्दिनँ होला?
भन्नुहोस् न।
पहिलोचोटि पहिलो विषयमै जान चाहन्छु। जुन पिटी शेर्पा जस्ता दलालबाट पीडित भएका जुन 26 जना भाइहरू छन् होइन, उहाँहरूलाई दूतावास मलेसियाले चाहिँ जुन अब टिकट उपलब्ध गराइदिन्छु भनेर प्रतिबद्धता गरेको हुनाले गर्दाखेरि उहाँहरूले इमिग्रेसन चार्ज जुन 3100 छ त्यो 3100 तिरेर चाहिँ दूतावासको ले जुन एउटा सहानुभूति, टिकटको सहानुभूति दिएको थियो, त्यो सहानुभूति प्राप्त भएपछि उहाँहरूले जुन इमिग्रेसनको चार्ज 3100 तिरेर चाहिँ आउनुभयो।
हजुर हजुर।
फेरि दूतावास मलेसियाले चाहिँ हामीले टिकट दिन सक्दैनौँ भनेर यस्तो भन्नुभएछ। किन यो कुरा मैले बुझ्न सकिनँ सर?
ए सुन्नुहोस् न, अच्छा त्यो चाहिँ तपाईँलाई म एउटा ऊ दिन्छु, ठ्याक्कै एप्रोप्रिएट मान्छेसँगै कुरो गर्नु होला। त्यो कुरो त चाहिँ अब जस्तो हुन्छ नि, यहाँ पनि चाहिँ कार्यक्षेत्र आफ्नो होइन।
हजुर हजुर सर, हजुर हो मैले हजुर हजुर, किन भन्दाखेरि अब मैले प्राप्त भएको नम्बरमा मैले त जहाँबाट भए पनि कनेक्ट गर्नुपर्ने हुन्छ मलेसियामा। यहाँ धेरै मेरो फलोवर्स भाइहरूले चाहिँ यो जुन पिटी शेर्पाको विषयदेखि होइन।
एकदम ठिक ठिक हो।
हजुर
तपाईँलाई म ट्वाक्कै डाइरेक्ट त्यहाँबाट चाहिँ नि यहाँ मलेसियाको सिधै त्यहाँ चाहिँ तपाईँले अब हाम्रो कार्यवाहक राजदूत अथवा चाहिँ प्रशासन जसले टिकट उपलब्ध गराउने अथोरिटी हो, अथवा त्यो सम्बन्धी विषय हेरिरहनु भएको, उहाँको नम्बर दिन्छु, त्यसमा कल गर्नुहोस् न त है।
हजुर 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 हजुर, मलाई नम्बर एकै छिट्टै उपलब्ध गराइदिनु भयो, अझ जोइन गरिदिनु भयो भने त सजिलो हुन्थ्यो सर, डाइरेक्ट उतातिर।
जोइन गर्ने ठाउँमा छुइनँ म जोइन गर्ने ठाउँमा छुइनँ, त्यो भएर
ए हस्, मलाई अहिले नै वाट्सएपमा दिइदिनु नि त, वाट्सएपमा मलाई फ्याँकिदिनुहोस् न नम्बर।
टिप्नुहोस् त, टिप्नुहोस् त, म अहिले नै ट्वाक्क तपाईँलाई उ गर्छु। छ लेख्ने चिज केही?
हजुर हजुर,
603
60603
2020
2020
1898।
1898
अर्को यसैमा अरू सबै सेम हो, 1899
2020 189899।
होइन, 203 2020 भइहाल्यो।
हजुर
अनि 1898, अनि अर्को अरू सबै सेम 1899
हजुर, 1899, दुईवटा नम्बर हो उहाँको सर।
99। ला त्यो हाम्रो चाहिँ एम्बेसीको चाहिँ डाइरेक्ट त्यो लाइन हो। त्यो लाइनबाट चाहिँ हाम्रो यहाँ कुमार सर हुनुहुन्छ, कुमार खरेल भन्ने, उहाँलाई पाउँ भनौँ न,
हजुर, उहाँ कुमार खरेल।
कुमार खरेल हुनुहुन्छ, त्यहाँ उ गरेर अनि कुरो गर्नुहोस् न, गरिहाल्नु त अहिले।
हजुर हजुर सर, हजुरको नाम के पर्यो? हजुरको परिचय पाउन सक्छु होला मैले?
मेरो फोन कहाँबाट पाउनुभयो?
अब फोन त मैले त आकाश पाताल खोजेर पछि जे पनि पाइन्छ नि सर।
हो यो तै पनि तपाईँसँग फोन होला भइसकेपछि नाम पक्कै होला भनेर।
होइन, नाम चाहिँ मैले सेभ गर्न पाएको छैन, मलेसिया दूतावास भनेर मात्रै सेभ गरेको छु सर।
एकदम मलेसिया दूतावास चाहिँ भनेर गर्नुभएको ठिकै छ, ठिकै छ, त्यसले केही फरक पर्दैन।
अनि हजुरको नाम सर?
हेलो,
हजुर, हजुरको नाम के पर्यो भनेर मैले परिचय बुझ्न चाहेँ।
हजुर हजुर, हेलो।
हजुर, thank you so much sir. म अब के अरे, हजुर हजुर,
हेलो।
मलाई अर्कै नम्बर दिएको छ कार्य, सायद यो अब कसको नम्बर हो, म सेभ गर्न चाहन्छु। मसँग टाइम छैन, उहाँसँग उहाँ अब सम्बन्धित व्यक्ति नभएकोले गर्दाखेरि अब लामो कुरा गर्न चाहिनँ। +603 0603 म डाइरेक्ट कल गर्दैछु। आशा छ आज चाहिँ हामीले यहाँहरू जति पनि के अरे मलेसियामा भएका श्रमजीवी दाजुभाइ तथा दिदीबहिनी यहाँहरू सबै अब हाम्रो जिज्ञासा र गुनासो आजको लाइभले पुरा गर्नेछ कि भनेर मैले अपेक्षा लिएको छु। अब हेर्दै जाउँ म कतिसम्म सफल हुन्छु, मेरो कोसिस चाहिँ रहन्छ है त।
Harap maaf, nombor yang anda dial.
Phone चलेन, यस्तो छ। 63 63 3 63 Kumar Kharel sir, okay मेरो रहेछ यहाँनिर 1898, sorry +603 6 0 2 0 2 0 0 1 8। Okay, Malaysia 2 number रहेछ, पाएँ मैले। सायद उहाँ कार्यवाहक राजदूतज्यू हुनुहुन्छ होला। Number you call is busy भनेको छ।
नम्बर बिजी देखाइएको छ, तर पनि मेरो कोसिस रहन्छ आज यो कुराहरूलाई चाहिँ छिनाफाना गर्नुको लागि। किन भन्दाखेरि वैदेशिक रोजगार प्रवर्धन विभागले चाहिँ पुरै टिकट उपलब्ध गराउनु पर्छ भनेर चाहिँ के अरे त्यहाँ अब नियम रहेछ हैन। यो कुरा चाहिँ मैले सुशील ढुङ्गानाज्यूबाट उहाँको स्ट्याटसबाट मैले बुझेको थिएँ। सायद मैले उहाँलाई पनि लाइभमा लिएर आउँछु होला। अब नेपाल सरकारको नीति नियम के छ, मलेसिया सरकार यो इलिगल भएर बसेको भाइहरूतिर, त्यसैले गर्दाखेरि मैले फोन बिजी देखाइएको छ, फोन बिजी देखाइएको छ अहिले पनि। त्यसैले गर्दाखेरि चाहिँ मैले विशेष गरेर यो विषयलाई लिन चाहेको हो। र हिजो यदा कदा लाइभमा मैले लाइभ देखेको थिएँ र मैले जातिवादको आरोप लगायो भनेर चाहिँ जुन एउटा लाइभ देखाएको थिएँ मैले, त्यो लाइभमा वास्तवमा भन्दाखेरि त्यो लाइभ यदि सुरुमा हामीले मिलेर गरेको भए हैन, पिटी शेर्पालाई दबाएर हामीले मिलेर गरेको भए सायद आज पिटी शेर्पाबाट पीडित भएका भाइहरू सकुशल नेपाल जान सक्थ्यो वास्तव रियालिटी यही हो। त्यहाँनिर म एक्लै परेकोले गर्दाखेरि पिटी शेर्पाको तागत बलियो भयो। तर अहिले आएर अब भनौँ न सबै भाइहरू आफ्नो खर्चले चारजना त गइसक्यो, चारजनाले 3100 तिरेर अब दूतावासको टिकटको पर्खाइमा छ भनेपछि अहिले आएर चाहिँ लाइभ दिएको कुनै अर्थै रहेन। त्यो लाइभले कुनै के भन्छ नि, त्यो लाइभले कुनै निष्कर्ष पनि निक्लेन, अर्थ पनि छैन है। त्यो अर्थविहीनको लाइभले लाइभ गरेर बाहिर निस्किनुको आवश्यक मैले देखिनँ हिजो। म सबै कुरा भनिराख्न आवश्यक ठान्दिनँ, तर मेरो उद्देश्य एउटै छ कि पिटी शेर्पा जस्ता दलालबाट पीडित भएका भाइहरूलाई दूतावासले सहयोग गर्नुपर्छ र पीडित त्यो के भन्छ नि पिटी शेर्पालाई यदि दूतावासबाट टिकट उपलब्ध गराउन सक्दैन भने पिटी शेर्पाले जुन प्रतिबद्धता गरेको थियो दूतावासको रोहबरमा त्यो पैसा फिर्ता गराएर त्यो भाइहरूलाई टिकट गराइदिनु पर्छ हैन। म यस विषयमा चाहिँ एकदमै कुराहरू राख्दैछु, तर फोनै उठिरहेको छैन, बिजी छ, फोन बिजी छ। त्यही पनि म एकचोटि उहाँलाई नै कल गर्छु है, एकचोटि यो कुरा त्यहाँसम्म जानकारी पुर्याइदिनु भनेर। होइन, सरेन लाइनमा छ भनेर सुइँको पाइसक्नु भएछ कि क्या हो दूतावास मलेसियाले? अहिले त फोन उठेन है, त्यस्तै लाग्यो। कल is in भनेको छ, नो एन्सर। मलेसिया दूतावासले फोन उठाएन अहिले है। म लाइभमा छु भनेर पक्कै पनि उहाँहरूले थाहा पाइसक्नु भयो जस्तो छ मलाई, जहाँसम्म लाग्छ। यस्तो दुःख यस्तो छ है। नम्बर is बिजीमा राखिदिएको छ है। फोन लागेन, त्यही पनि म एउटा त्रिपाठी सरलाई मैले कल गर्छु होइन, के कस्तो हुँदो रहेछ, उहाँले फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न। महेश त्रिपाठीजीलाई मैले फोन गर्दैछु, उहाँले फोन उठाउनुहुन्छ कि हुन्न। यदि यहाँबाट पनि फोन उठेन र दूतावासको फोन बिजीको बिजी हो भने मेरो म्यासेज पुगिसकेको छ सरेन लाइभमा छ भनेर।
हेलो महेश सर नमस्कार।
हो, हेलो, नमस्ते, को बोल्नुभयो?
म सरेन बोलेको इजरायलबाट।
को सर?
सरेन खिङमा तामाङ, एउटा श्रमिक हो। मेरो हैसियत भन्नुपर्दाखेरि एउटा श्रमिक हो। हजुरसँग म केही कुराहरू बुझ्न चाहन्छु सर। फोन काट्यो। 6 6
Hello, the person.
Phone उठाएन, सुन्नुहोस् है। 606016 24 62 47 2777 777। दूतावास मलेसियाको फोन डेड। राजदूतज्यूले फोन बिजीमा राखिदिनु भएको छ। महेश त्रिपाठीजीले फोन उठाउनु भएन। उहाँहरूलाई मेरो लाइभ हेरिराख्नु भएको छ, मैले बुझिसकेको छु है। सरहरूले मेरो लाइभ हेरिराख्नु भएको छ भने जनताले मागेको सवालको जवाब त यहाँहरूले दिनै पर्छ भन्न चाहन्छु। यहाँ दिनुहुन, जिम्मेवारीबाट पछि भाग्न हट्न नहुन नहटिदिनु हुन अनुरोध गर्न चाहन्छु। दूतावास मलेसियाका सम्पूर्ण के अरे पदाधिकारीज्यूहरूलाई यही सल्लाह दिन चाहन्छु, जिम्मेवारीबाट यहाँहरू नहटिदिनु र नभागिदिनु हुन अनुरोध गर्न चाहन्छु। म यसैबाट अझै लाइभबाट यहाँहरू भन्दैछु, मैले त्यत्रो फोन ट्राई सबैतिर मैले फोन ट्राई गर्दैछु, तर यहाँहरूले एन्सर दिन चाहिराख्नु भएको छैन। एन्सर त यहाँहरूले पक्कै पनि दिनुपर्छ, किनकि म लाइभमा छु, मेरो लाइभ पक्कै भाइरल हुँदैछ। यसरी गैर जिम्मेवारीपूर्ण व्यवहार गर्न दूतावास मलेसियाले पर्दैन, पाउँदैन। र पीडितहरू जसरी अन्यायमा परेको छ, श्रम शोषणमा परेको छ, यहाँहरूले जुन जवाब दिनुभएको छ त्यसको जवाब सवाल त यहाँहरूले जे जसरी भए पनि दिनै पर्छ भन्न चाहन्छु दूतावास मलेसिया परिवार अध्यक्ष हाम्रो राजदूतज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई। 6 गोविन्द भाइ, तपाईँले दिनुभएको नम्बर मैले कल गर्दैछु, अब यहाँबाट कस्तो जवाब पाउँदो रहेछ।
हेलो,
हेलो
हजुर
हजुर नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छ।
हजुर म सरिन बोलेको इजरायलबाट।
भन्नुहोस् न। हजुर भन्नुहोस् न।
हजुर मैले बुझ्न चाहेको थिएँ, विशेष गरेर हाम्रो यो मलेसियन के अरे मलेसियामा जति पनि इलिगल भएर विशेष गरेर पिटी शेर्पा जस्ता दलालबाट पीडित भएको भाइहरूको विषयमा केही कुरा दूतावासबाट मैले बुझ्न चाहेको थिएँ। यहाँहरूले मलाई जवाब दिन सक्नुहुन्छ? मैले पाउँछु त्यो अधिकार बुझ्नको लागि?
पाउनुहुन्छ।
यो जवाब मैले हजुरबाट लिने हो कि हाम्रो कार्यवाहक राजदूतज्यूबाट मैले लिन सक्छु होला, पाउन सक्छु होला?
एकछिन है, म चाहिँ सरलाई गर्छु, सोध्छु म।
Thank you sir, thank you so much.
ल भन्नुहुन्छ त्यसपछि।
हस्, thank you so much sir.
केशव खत्री भनेको को हो? एकचोटि केशव खत्रीलाई चाहिँ यहाँहरू सबैजनालाई फलो गरिदिनुहोस् है दाजुभाइहरू। केशव खत्री छेत्रीलाई चाहिँ सबैजनाले फलो गरिदिनुहोस् है। मेरो ब्यालेन्स सकाउने फोन गयो। गणेश घायल भाइ, तपाईँ वाचमा बस्नुहोस् है, तपाईँलाई मैले कल गर्दैछु, इन्भाइट गर्दैछु उसमा। गणेश घायल भाइ,
महेश सरलाई दिएको फोन फोनै उठेन।
हजुर,
हेलो
हेलो,
हेलो, त्यहाँ मैले पास गरेको त्यो फोन उठाउनु भएन सरले।
हजुर हजुर हजुर, हस् हस्, thank you,
एकछिन है, हस्, एकछिन है।
हस् हस्। गणेश भाइ, तपाईँ भिडियोमा आउनुहोस् है, त्यहाँनिर म तपाईँलाई इन्भाइट गर्दैछु। फोन काट्यो।
Hello, the person you call.
आइया, आज पनि सम्पर्क नहुने छाँटकाट मजाले देखिएको छ होइन। उहाँहरू अब फोन उठाइराख्नु भएको छैन। बल्ल बल्ल फोन एउटा उठेको थियो, त्यहाँ पनि मैले फोन रिसिभ गर्न सकिनँ। यहाँहरू सबैजनाले त्यो फेकर केशव खत्री छेत्रीलाई फलो गरिदिनुहोस् है।
हजुर, हेलो, हजुर, त्यो आज 8जना पीडितहरू चाहिँ दूतावासकै सम्पर्कमा छ होइन।
हजुर सर, हजुर हजुर सर।
अनि कति त्यसपछि हजुरले के अरे इजरायलबाट भने चाहिँ इमेल एड्रेस थाहा छ हाम्रो? मैले इजरायलमा सोधेँ।
इमेल होइन सर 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 हजुर, मैले एउटा हजुरसँग मैले प्रत्यक्ष के बुझ्न चाहेँ भन्दाखेरि जुन के अरे वैदेशिक रोजगार प्रवर्धन विभागबाट यो इलिगल भएर चाहिँ बसेकाहरूलाई त्यो नेपाल के अरे मलेसियन सरकारबाट राजीनामा के अरे जुन जरिवाना 3100 तिरिसकेपछि दूतावासले चाहिँ प्लेन टिकट काटिदिन्छौँ भनेर जुन तपाईँहरूले प्रतिबद्धता गरिसकेपछि ती भाइहरूले 3100 तिरेर चाहिँ जरिवाना तिरेर उहाँहरूले पुनः दूतावास।
त्यो सुन न, सुन्नुहोस् त, होइन सुन्नु, त्यो इमेल एड्रेस थाहा छ हाम्रो हजुरलाई?
हजुर हजुर, होइन होइन सर, मलाई त्यो इमेल एड्रेसमा छैन। इमेल, हजुर हजुर, इमेल एड्रेसमा यति लामो म झ्याउ गर्न चाहिनँ। मैले हजुरसँग एउटा मात्रै जवाफ दिएको, दूतावासले चाहिँ टिकट दिन सक्छ कि सक्दैन?
यस्तो कि यो सम्बन्धित यस्तो क्या, त्यो त म सम्बन्धित व्यक्ति होइन क्या, म त यो हटलाइन बोकेको छु होइन।
हजुर, मलाई सम्बन्धित हजुर सर, सम्बन्धित के अरे सरसँग
मैले फरवर्ड गर्ने हो। मैले सरलाई सोधेँ, मैले त्यसपछि सरले त्यो त सरले भन्नुभयो इमेल एड्रेस दिनुहोस्, इमेलमा चाहिँ के प्रश्न सोध्नु हामी इमेलमा जवाब दिन्छौँ भन्नुभएको छ कि।
होइन सर, इमेल पर्खिँदा पर्खिँदा त त्यो भाइहरूको आज 3 दिन बितिसक्यो, 6 दिन मात्रै बाँकी छ।
के भयो
6 दिनमा त उनीहरूको त्यो 3100 रुपियाँ त त्यत्तिकै खेर जान्छ नि त।
त्यही तपाईँ तुरन्त रिप्लाई पाउनुहुन्छ कि। अब यहाँ अहिले बन्द हुन बेला भएछ, तुरन्त गर्नुहोस् त, इमेल गर्नुहोस्, सरले हेर्नुहुन्छ नि। अनि हटलाइन त्यही त
के भन्नुभयो सर?
है, इमेल एड्रेसमा इमेल गरिहाल्नुहोस् त, इमेल गर्नुहोस् न।
हजुर, के भन्नुभएको यहाँले? हस् हस्, पक्कै पनि म अहिले नै हजुरलाई इमेल गरिदिन्छु सबै विवरणहरू लेखेर। मैले अपेक्षा राखेको छु मैले मेरो इमेलको जवाफ यहाँहरूले छिटै दिनुहुनेछ भनेर है त सर।
हस् हस्।
हस्, thank you sir.
दूतावास बन्द हुन लाग्यो रे हैन। अघि नैदेखि मैले फोन ट्राई गरेको गरेँ, गरेको गरेँ, त्यतिखेरै फोनको जवाफ मलाई दिएको भए सायद मैले यो इमेलको झमेला गरिराख्नुपर्ने आवश्यकता थिएन। अब इमेल गरेर पठाइदिनु भनेको छ र म तुरुन्तै त्यो विषयलाई लिएर मेरो काम सक्ने बित्तिकै म इमेल गरेर त्यो पठाइदिन्छु। त्यो इमेलले के कस्तो जवाफ पाउँछ त्यही पनि एकपटक हेरौँ भन्न चाहन्छु। त्यो इमेलबाट मैले के कस्तो जवाफ पाउँछु यहाँहरू सबैजना त्यो सब जवाफ मैले इनबक्समा यहाँ प्रत्यक्ष राख्नेछु। र मैले के भन्न चाहेँ भन्दाखेरि म एकदमै अलिकति के अरे यो टेन्सनमा किन छु भन्दाखेरि मलेसियन यो अब म एकचोटि हाम्रो सुशील ढुङ्गानाजीलाई पनि मैले एड गर्न चाहेँ, एकचोटि कल गर्न चाहेँ। उहाँको सानो परिचय, सुशील ढुङ्गानाजीको नम्बर मसँग छ कि छैन? सुशील ढुङ्गानाजी हुनुहुन्छ सुरक्षित वैदेशिक रोजगार कार्यक्रमको चाहिँ कार्यक्रम सञ्चालक हुनुहुन्छ र विगतमा चाहिँ प्रचण्डजी अब पूर्व के अरे प्रधानमन्त्री हुँदा उहाँले चाहिँ वैदेशिक रोजगार विषयमा चाहिँ उहाँले सल्लाह दिनुहुन्थ्यो भनेर चाहिँ मलाई हल्का जानकारी पाएको थिएँ होइन। एकचोटि म उहाँसँग पनि यस विषयमा केही कुरा बुझ्न चाहन्छु। र यहाँहरूले उहाँको के अरे जति पनि मलेसिया वैदेशिक रोजगार विभागमा समस्या परेका जति पनि श्रमजीवी युवाहरू छन्, यहाँहरूले सुशील ढुङ्गानाजीलाई सर्च गरेर सुशील ढुङ्गानाजीलाई फलो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यहाँहरूको जे जे जस्तो समस्याहरू छ त्यो समस्याहरू चाहिँ प्रत्यक्ष यहाँहरूले कमेन्टमा पनि राख्न सक्नुहुन्छ है। त्यो सुशील ढुङ्गानाजी उहाँ हुनुहुन्छ सुरक्षित वैदेशिक रोजगार विभागको टेलिभिजनको चाहिँ अब भनौँ न नेपाल टेलिभिजनको कार्यक्रम सञ्चालक हुनुहुन्छ। म एकचोटि सुशीलजीलाई पनि मैले बुझ्न चाहेँ, यति हो कि यदि दूतावासले दिन सक्दैन भने, दूतावासले प्लेन टिकटको पैसा दिन सक्दैन भने दलाल पिटी शेर्पाले हिजो जसरी गैर जिम्मेवारीपूर्ण कुराहरू गरेको थियो कि खायो पालेको थियो रे, खायो, उसलाई पाल्न कसले अधिकार दिएको थियो? उसलाई पाल्नु भनेर त घर ज्वाइँ जसरी पाल्नु भनेर होटलमा राखेर पाल भनेर त भनेको थिएन नि त होइन। काम गर्नुको लागि पैसा दिएको हो भनेपछि अहिले आएर खायो रे अनि कोनी टोयलेट गर्यो रे के रे के रे भनेर हाँसी हाँसी जवाब दिइराखेको थियो, कति गैर जिम्मेवारी सवाल जवाफहरू दिइराखेको थियो। भनेपछि यी यस्ता दलालहरूलाई नेपाल सरकारले कसरी कहिले पाता कसेर चाहिँ घोक्रे ठ्याक लगाएर नेपाल झिकाउँछ त्यो मलाई थाहै छैन कि ज्वाइँ जसरी पालिराखेको छ नेपाल सरकारले। मलाई यही एउटा दुःख लागेको छ। र यी सवालहरूको म पुरै के अरे यति लामो प्रतिवेदन जस्तै बनाएर मैले दूतावासमा पठाउने नै छु भन्न चाहन्छु। सुशील ढुङ्गानाजीको मेरो नम्बर रहेन यहाँनिर। म एकचोटि मेसेन्जरमा पनि एकचोटि कल गर्छु, एकचोटि हुनुहुन्छ कि उहाँ लाइनमा। उहाँ लाइनमा हुनुहुन्न, 1 आवरै लेफ्ट अगाडि नै भइसकेको रहेछ। उहाँ लाइनमा हुनुहुन्न, त्यही पनि यहाँ पुरानो आइडीमा उहाँको नम्बर हुनसक्छ। म नम्बर एकचोटि लगाएर डाइरेक्ट कल पनि गरेर बुझ्न पर्यो ताकि स्पष्ट होस् दूतावासबाट गरिएको कामहरू होइन। 98 उहाँको नम्बर मैले पाइनँ, यसमा रहेनछ, पुरानो आइडीमा उहाँको नम्बर रहेनछ, तर उहाँले यही राख्नुभएको छ। म उहाँको स्ट्याटस चाहिँ म लेखेर यहाँनिर म यहाँहरू माझ राखिदिन्छु। उहाँले आफ्नो स्ट्याटसमा के अरे दुःख व्यक्त गर्नुभएको छ, विशेष गरेर पिटी दलालबाट, पिटी शेर्पा जस्ता दलालबाट पीडित भएको भाइहरूको विषयलाई चाहिँ उहाँ दुःखी भएर स्ट्याटस लेख्नुभएको छ। म यो पढेर सुनाइदिन्छु। कसै गरी सहयोग गर्न सकिएन। उहाँ मलेसियामा हुनुहुन्थ्यो, मलेसियामा भनौँ न दुई एक कति हप्ताको भिजिट थियो उहाँको। त्यतिखेर उहाँले दूतावास मलेसियामा आफ्नो कुराहरू पनि राखेको होइन। र के अरे उहाँले आफूले दुखेसो व्यक्त गर्नुभएको छ। के भन्दाखेरि मलेसियामा रहँदा गैर कानुनी भएका 2 दर्जन नेपालीहरू एकजना नेपालीबाटै ठगिएका भनेपछि एकजना नेपाली को भन्दा त दलाल पिटी शेर्पाबाट ठगिएको 1 2 3 दर्जन भनेको त अब 2 दर्जन भनेको अब हाम्रै 26 जना भाइहरू नै परेको छ हैन। नेपाल फर्काइदिने झुटो आश्वासनका कारण उनीहरूले प्रति व्यक्ति 2000देखि 2500 रिङ्गेट दिएका थिए, खाए, आममाफीको समय पनि गुजारिदिए, तर फर्काएनन्, न त लिएको पैसा फिर्ता नै दिए। त्यसै कारणले यिनले अहिले फेरि 3100 रिङ्गेट तिर्नुपर्ने, नेपाल फर्कन नत्र जेल जानुपर्छ। उहाँ सुनिलजीले आफ्नो दुखीसो पोखेको हो। पिटी शेर्पा जस्ता दलालले चाहिँ के अरे प्रतिबद्धता तोडेको कारण मैले यी पीडितहरूलाई सहयोग गर्न हर सम्भव कोसिस गरेँ, उही रहँदा तर विकल्पै बचेन। या त जरिवाना प्रति व्यक्ति 3100 रिङ्गेट तिर्नुपर्ने या त जेल जानुपर्ने। र पनि मैले कार्यवाहक राजदूतलाई भेटाएँ दुई पटक। मसँग भेटमा प्लेन टिकट, सुन्नुहोस् है, उहाँसँग सुशील ढुङ्गानाजीसँग भेटमा चाहिँ दुई के अरे प्लेन टिकट चाहिँ दूतावासले बिहोरी दिने बाचा गरेका थिए, तर त्यो पनि पुरा गरेनछ। आधा पैसा मात्र बिहोरी दिएछ दूतावासले। हेर्नुहोस् है, जुन प्रतिबद्धता गरेको छ त्यसमा पनि पुरा गरेन। अल्पत्र कामदारको हकमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले पुरै टिकट खर्च हालिदिन्थ्यो, तर राजदूतावासले किन आधा पैसा तिरायो बुझ्न सकेन। मैले नियममा रहेको व्यवस्थाको बारेमा पनि कार्यवाहक राजदूतलाई सम्झाएको थिएँ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले पुरै टिकट के अरे बेहोर्ने उनीहरूले लेखेको छ अरे। जसै तसै आफैले जरिमाना तिरे, आधा टिकट पैसा आफैले बिहोरेर बल्ल आज 4 जना काठमाडौँ उत्रे, बाँकी अरू उतै छन् अरे। हामी निकम्मा बन्यौँ, दुःखमा साथ दिन नसकेकोमा पछुतो छ। यिनले गुजारेका ती दयनीय दिनहरू मैले देखेर आएको छु। खाना पैसा नहुँदा सहयोग गर्ने केही मनकारी सहयोगीहरूले यिनलाई पुर्याउन भएको सहयोगप्रति चाहिँ म आभारी छु। दूतावास छ साथ नदिएकोमा। अब यहाँ सुन्नुहोस्, उहाँ वैदेशिक सुरक्षित वैदेशिक रोजगार कार्यक्रमको सञ्चालक हुनुहुन्छ नेपाल टेलिभिजनको र कान्तिपुर टेलिभिजनमा पनि उहाँ कार्यक्रम सञ्चालक हुनुहुन्छ यही विषयलाई लिएर। अब वैदेशिक रोजगार प्रवर्धनबाट पुरै टिकट दिनुपर्छ भनेर के अरे नेपाल सरकारले एउटा राज्य कोषै छुट्याइएको अवस्था छ। तर दूतावासले पहिला मैले अघि पनि भने मलेसिया त्यो 4 जना श्याम तामाङ भाइ लगायत 3 जना भाइहरूलाई त्यही भन्यो जुन के अरे अहिले हाम्रो 4 जना भाइ गणेश लगायत 4 जना भाइहरूले अहिले जरिवाना 3100 तिरेर टिकट दिन्छु भनेकोले गर्दाखेरि उहाँले 3100 तिरेर आउनुभयो र अहिले त्यो 3100 तिरेको तिरेको 3 दिन भइसक्यो, अब 6 दिन मात्रै बाँकी छ। 6 दिनमा प्लेन टिकट काटेर उहाँहरू नेपाल गएन भने उहाँको 3100 रुपियाँ फेरि फोकटमा जान्छ। त्यो पैसा कसले तिर्छ? दूतावास मलेसियाले या नेपाल सरकारले? यता पिटी शेर्पाबाट पनि उनीहरू पीडितै छ, 2000 2500 रिङ्गेट लिएर पीडितै भएको छ र त्यही माथि पनि मलेसियन दूतावासले प्लेन टिकट दिन्छु भनेर नदिएको पीडित छ र अर्को त्यही माथि अब 3100 तिरेर कागजपत्र बनाइसकेको जरिवाना तिरेर 3100 के अरे जरिवाना तिरेर अहिले 3 दिन बितिसक्यो, 6 दिन बाँकी छ। अब 6 दिनमा त्यो 1400 प्लेन टिकटको पैसा निकाल्न सकेन, फेरि त्यो पैसा कोल्याप्स जान्छ। भनेपछि यसरी बारम्बार श्रम शोषण भइरहेको छ के अरे मलेसियामा युवाहरू, विशेष गरेर नेपालीले नेपालीलाई नै प्रताडित गरिएको छ। योतिर अहिले भर्खरै हाम्रो श्रम मन्त्रालयबाट श्रम मन्त्री गोकर्ण विष्टज्यूले जुन के अरे नियम कानुन लिएको छ त्यसमा मलाई केही हदसम्म सरकारी तौरबाट जाने सही हो, राम्रै हो। दलाल यो मेन पावर व्यवसायीले जुन लाइसेन्सधारी मेन पावर व्यवसायीहरूले श्रमजीवी युवाहरूले जसरी अल्पत्र पारेको छ त्यो अनुसार नेपाल सरकारले उठाएको कदमलाई सही नै भन्छु। तर नेपाल सरकारले प्रतिबद्ध के अरे मलेसियन सरकारसँग के प्रतिबद्धता गर्नु पर्थ्यो भन्दाखेरि मलेसियन सरकारले कमसेकम त्यो जरिवाना तिर्नुपर्ने रकम मिना गरेर दूतावासले दिनुपर्ने जुन प्लेन टिकट त्यति दिएर पठाउनुपर्छ भनेर कागज गर्नुपर्ने थियो। पुराना जति पनि इलिगल भएर बसेका युवाहरू छ, नेपाल सरकारले रिमिटेन्स त भरे, तर ती रिमिटेन्स भर्ने युवाहरूलाई नै आज अल्पत्र पारेर त्यत्तिकै छोडेर फेरि अर्को नयाँ अपडेट गराउने कोसिस गर्ने जुन अभियान राख्नुभएको छ त्योप्रति चाहिँ मलाई दुखेसो छ। किन भन्दाखेरि पुरानो समस्या समाधान भएकै छैन। पुरानो समस्या भनेको अति मात्रामा इलिगल भएर बसेको जसरी हुन्छ नेपाल सरकार के अरे नेपाल झिकाउनु पर्नेमा नेपाल नझिकाइकन फेरि थपेको छ, फेरि थपेको छ, यसरी थपमाथि थप थपमाथि थप गरेर जाँदाखेरि त्यो समस्याले निम्त्याएको समस्याले निम्त्याउने समस्या के हो, त्यो उसले चाहिँ त्यो भनौँ न त्यो कुराले चाहिँ निम्त्याउने समस्या के भन्दाखेरि त मलेसियामा नेपाली युवाहरू त्यत्तिकै मरिराख्नु पर्ने आवश्यक के अरे समस्या जटिल त्यो उत्पन्न भएको छ। जस्तो कि आफैबाट आफ्नै नेपालीबाट नेपाली काटिने, मारिने, बेचिने हरेक समस्याहरू मलेसियामा उपलब्ध त्यो भइरहेको छ। यसैले गर्दाखेरि मेरो कोसिस रहन्छ, फेरि पनि एकचोटि लास्ट कोसिस म गर्छु। आज मैले मेरो काम सकेर, मेरो काम सकेको छैन, मेरो काम सकेर प्रवासको काम यस्तै हो, सकेर मैले यति लामो इमेल लेखेर मलेसियन दूतावासलाई म पठाउँदैछु। आशा छ त्यो दूतावास के अरे मलेसियन दूतावासले मैले सोधेको मैले चाहेको सवालको जवाबहरू उहाँहरूले दिनुभयो भने म भोलि फेरि यहाँहरूमाझ प्रत्यक्ष जे इमेलमा मैले पाएको जवाब छ त्यो जवाब लिएर यहाँहरूमाझ आउनेछु। र आशा छु विशेष गरेर दलाल पिटी शेर्पाबाट पीडित भएका भाइहरूलाई मैले सकुशल नेपाल फिर्ता के अरे कमसेकम टिकटको लागि केही सहुलियत दिन सक्यो भने त्यो नि मेरो लागि ठुलो अहोभाग्य हुनेछ र मेरो कोसिस रहन्छ। म कोसिस गर्दा गर्दै पनि भएन भने त म एकदमै सरी भन्न चाहन्छु। तर एउटा प्रवासी दिदीको तर्फबाट हर हमेसा प्रवासमा अल्पत्र परेर बसेका नेपाली भाइहरू र नेपाली दाजुभाइहरूप्रति मेरो सहानुभूति छ, मेरो सहयोग छ। मैले जे जति सक्छु मैले गरेर यहाँहरूलाई सकुशल नेपाल पठाउने मेरो प्रतिबद्धता हमेसा रहन्छ। कतिमा सफल हुन्छु, कतिमा सफल भएन, त्यसमा यहाँहरूले मन पनि नदुखाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यति भन्दै यति समयसम्म, लामो समयसम्म मैले अपेक्षा लिएको थिएँ, आज हाम्रो काम सफल, आज यो जुन मलेसियाको समस्यालाई मैले चाहिँ बाहिर लिएर आउन सक्छु भनेर मैले सोच बनाएको थिएँ, तर आज पनि पेन्डिङमा रह्यो। मलाई एकदमै टेन्सन भएर बसिरहेको छ। त्यो भाइहरूले प्रत्येक व्यक्ति 1400 रिङ्गेट जम्मा गर्न सक्छ कि सक्दैन, सकेन भने फेरि त्यो 3100 पैसा त्यत्रो दुःख गरेर घरबाट मगाएको पैसा हो, त्यो पनि हेर्नुहोस् है, ऋणमाथि ऋण, ऋणमाथि ऋण गरेर घरबाट मगाएको पैसा फेरि त्यो कल्याप्स जाने सम्भावना धेरै देखिएको छ है। त्यसैले गर्दाखेरि यहाँहरू सबैजनालाई म यति भन्दै अब अनुरोध गर्न चाहन्छु र म छिटै यो मैले चाहेको जुन सवालहरू छ त्यो सवालहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछु र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र जुन अहिले भर्खरै ममाथि आक्रमण गरिएका थिए, हुन त यस्ता कुराहरूलाई मलाई केही पनि छुँदैन, तर यी यस्ता विकृतिहरूलाई अब हामी सबैजनाले, हामी एउटा यसमा कुनै पनि स्वार्थ छैन, न सरिनको स्वार्थ छ न तपाईँहरूको स्वार्थ, यहाँ कसैको स्वार्थ छैन, तर पनि बारम्बार सरिन ममाथि फेक आइडीबाट आक्रमण गर्ने हरेक जल्लादहरूलाई अब हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कारवाही गर्नुपर्छ भन्न चाहन्छु। र यी यस्ता व्यक्तिहरूलाई चिनेर फलो गरेर यिनीहरूको आइडी रिपोर्ट गरेर बन्द पर्नुपर्छ भन्न चाहन्छु। र यहाँहरू सबैबाट म बिदा हुन चाहन्छु र भोलिको अपेक्षा, भोलि के कस्तो मैले जानकारी हासिल गर्छु त्यो लिएर यहाँहरूमाझ उपस्थित म हुनेछु र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।